भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझका लागि बनेको उच्चस्तरीय जाँचबुझ आयोगले आजबाट सेवानिवृत्त भएका प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङलाई विदेश भ्रमणसहित काठमाडौँ उपत्यका छाड्न समेत रोक लगाएको छ। आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने गरी सम्बन्धित निकायमा पत्रचार गर्ने निर्णय भएको आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले जनाएका छन्। आजदेखि सेवाबाट निवृत्त भएका नेपाल प्रहरीका महानिरीक्षक खापुङलाई भाद्र 23 र 24 गतेका घटनाहरूको छानबिन तथा जाँचबुझको लागि कुनै पनि समयमा यस आयोगमा उपस्थित हुनुपर्ने हुँदा आजदेखि लागू हुने गरी उनको विदेश भ्रमणमा रोक लगाउने निर्णय गरेको छ। आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्रचार गर्ने खापुङलाई समेत जानकारी दिने निर्णय भएको प्रवक्ता विज्ञान राज शर्माले जानकारी दिएका छन्। भदौ 23 र 24 को घटनाको छानबिन तथा जाँचबुझका लागि खापुङ कुनै पनि समय आयोगमा उपस्थित हुनुपर्ने भन्दै आयोगले सो निर्णय लिएको हो। आज बसेको आयोगको बैठकले आन्दोलनमा भएको क्षतिको विवरण पठाउन बाँकी भएर इमेलमा वा आयोगको कार्यालयमा नै उपलब्ध गराउन पनि अनुरोध गरेको छ। आजै सेवानिवृत्त भएका खापुङले आफूमाथि लाग्ने गरेका आरोपका बारेमा सामाजिक सञ्जालबाट प्रष्टीकरण दिँदै उनले भनेका छन्, सेक्सपियरले उहिले भनेका छन् रे, तिमी मलाई माया गर या घृणा, दुवै मेरै पक्षमा हुनेछ। माया गर्यौ भने म तिम्रो मुटुमा बास गर्नेछु, घृणा गर्यौ भने तिम्रो मस्तिष्कमा डेरा जमाउनेछु। उनले आजदेखि 30 वर्ष लामो प्रहरी सेवाबाट सेवानिवृत्त भएको भन्दै यो यात्रामा भेट हुनुभएका सबैप्रति उच्च सम्मान व्यक्त गरेका छन्। पछिल्लो समय उनले दिएको एक अन्तर्वार्तालाई लिएर उनी थप चर्चा र आलोचनामा छन्। आइजिपी खापुङले विध्वंस रोक्न प्रहरीलाई बल प्रयोगको अधिकार नहुने हो भने देशमा प्रहरी संगठनको औचित्यमाथि नै प्रश्न उठाएका छन्। उनको भनाइमा बल प्रयोग गर्न नपाउने हो भने देशमा प्रहरी नराखे हुन्छ। उनले यस प्रकारका आन्दोलनमा व्यक्तिगत सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट हुनुलाई आतंकवादको नमुना र आतंकवादको अभ्यासको संज्ञा दिएका छन्। यस्ता कार्यले देशमा आतंकवादलाई प्रश्रय दिने र नागरिकको निजी सम्पत्ति असुरक्षित महसुस गराउने उनको चिन्ता छ। खापुङले सामाजिक सञ्जालको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। नेपालीको दिमागमा सोशल मिडियाबाट विध्वंसको बारुद भर्ने प्रवृत्तिले देश ठूलो दुर्घटनातर्फ जाने चेतावनी दिँदै उनले संयमित र शान्त भएर देशलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। भदौ 23 र 24 गतेको घटनामा प्रहरीलाई दोहोरो मारमा पार्न खोजिएको उनको भनाइ छ। गोली चलाउँदा पनि दोषी देख्ने र नचलाउँदा पनि प्रश्न उठाउने प्रवृत्तिले प्रहरीको मनोबल गिराएको उनले बताएका छन्। आइजिपी खापुङले भदौ 23 गते गोली चलाउने आदेश तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले नदिएको स्पष्ट पारेका छन्। बरु कानूनमा संसद भवन, सिंहदरबार जस्ता भाइटल सरकारी संरचना जोगाउन विशेष फोर्सलाई गोली चलाउने अधिकार रहेको व्यवस्था रहेको उनले बताएका छन्। उनले न्यूनतम बल प्रयोगको निर्देशन भए पनि संसद भवन फोडेर भित्र छिर्दै आगजनी गर्न थालेपछि बाध्य भएर गोली चलाउनु परेको अवस्थाको व्याख्या गरेका छन्। उनको भनाइमा 2000 गोली चल्दा पनि न्यूनतम मानवीय क्षति भएको हो। यसले प्रहरी संयमित र जिम्मेवार रहेको देखाउने उनको दावी छ। आन्दोलनकारीले निहत्था प्रहरीलाई कुटेर, घिसारेर, घोचेर मार्दा पनि उल्टै प्रहरीमाथि नै प्रश्न उठाउने प्रवृत्तिले समाज सुरक्षित नहुने आइजिपीको भनाइ छ। उनले विध्वंस हुँदा प्रहरीले बल प्रयोग गर्न नपाउने हो भने संगठन नै नचाहिने दोहोर्याएका छन्। यस अवस्थामा प्रहरीलाई छानबिनका लागि बयानमा बोलाउनु अझ अनुपयुक्त भएको उनको तर्क छ। उनले स्थानीय स्वायत्त शासन ऐन अनुसार प्रमुख जिल्ला अधिकारीले गोली हान्ने आदेश दिन सक्ने बताउँदै 23 गते परिस्थितिले गोली चलाउनु परेको बताएका छन्। आइजिपी खापुङले नै गोली चलाउन आदेश दिएको दावी सहितका खबर बाहिरिरहेका बेला खापुङले घटनाको नैतिक जिम्मेवारी भने लिएका छैनन्। उनले प्रधानमन्त्री र गृहमन्त्रीले गोली चलाउने आदेश नदिएको पनि दावी गरेका छन्। जेनजी आन्दोलनका घटना छानबिन गर्न गठित आयोग र खापुङ बीचको खटपट उत्कर्षमा पुगेको छ। आयोगले प्रहरीले असहयोग गरेको भन्दै आइजिपी खापुङलाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। जवाफमा खापुङले प्रहरीले आयोगलाई सुरुदेखि नै सहयोग गरेको र आगामी दिनमा पनि आवश्यक सहयोग रहने प्रतिबद्धता जनाएका थिए। उनले विवरण उपलब्ध गराउन ढिलाइ हुनुको कारण विवरण संकलनमा समय लाग्नु रहेको बताएका थिए, न कि असहयोग गर्ने नियत। खासगरी आयोगले आन्दोलनमा खटिएका कमान्डरहरूसँग बयान सुरु गर्ने प्रक्रिया अगाडि बढेसँगै यो खटपट बढेको हो। आयोगले सुरुमा जेनजी आन्दोलनमा भदौ 23 र 24 गते फिल्डमा खटिएका प्रहरी कर्मचारीहरूको विवरण माग गरेको थियो, जसको जवाफमा प्रहरीले सबै कर्मचारी ड्युटीमा रहेको भन्दै गोलमटोल जवाफ दिएको थियो। पछि मुख्य मुख्य कमान्डरको बयान माग गर्दा पनि ढिलाइ भएपछि आयोगले आइजिपीलाई स्पष्टीकरण सोधेको थियो। अहिले पदबाट अवकाश भएकै दिन आयोगले विदेश भ्रमण र काठमाडौँ छाड्न समेत प्रतिबन्ध लगाएको छ। यसअघि आयोगले केपी शर्मा ओली, रमेश लेखक सहित 4 जनामाथि काठमाडौँ छाड्ने र विदेश भ्रमणमा रोक लगाउने गरी राहदानी नै रोक्का गरिसकेको छ। यसलाई ओलीले भने प्रतिशोधका रूपमा आलोचना गर्दै आएका छन्। राहदानी रोक्का विरुद्ध सर्वोच्चमा दायर रिटमा पनि अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरिसकेको छ।